सानै उमेरमा संसारको आवाज सुन्न नपाउनुको पीडा कति गहिरो होला, हामी सबैले सहजै महसुस गर्न सक्छौँ।
हस्पिटल लगेर चाहिँ अब के भएको हो भनेर जचाउँदाखेरि चाहिँ अब दुईवटै कान चाहिँ नसुन्ने भन्ने चाहिँ रिपोर्ट आयो।
रामेछाप जिल्ला दोरम्ब गाउँपालिका वडा नम्बर 5 निवासी विनय खपाङ्गी मगरकी छोरी तथा राजकुमार खपाङ्गी मगरकी नातिनी काव्या खपाङ्गी मगर जन्मदेखि नै दुवै कान नसुन्ने समस्याबाट पीडित छिन्।
कोक्लर इम्प्लान्ट सिस्टम बाहेक अरू कुनै उपाय छैन यसको लागि भनेर उहाँ डक्टरले भन्नुभएको छ।
डाक्टरको सल्लाह अनुसार उनको उपचार कोस्लर इम्प्लान्टका लागि करिब 30-32 लाख रुपैयाँ आवश्यक परेको छ, जुन परिवारका लागि अत्यन्तै ठूलो रकम हो।
यस्तो अब एकैचोटि त्यत्रो पैसा अब 30देखि 32 लाखसम्म लाग्छ भनेर डक्टरले अब भनेको छ।
ए भनेपछि उपचार गर्न 30-32 लाख लाग्छ भन्नुभयो?
हजुर हजुर, त्यत्रो भनेको छ। अब त्यही भएर चाहिँ हामी एकदम पीडामा छौँ। अब त्यत्रो पैसा कहाँबाट जुटाउने, के गर्ने भनेर चाहिँ हामी अब सोच्दैरहेछौँ। अब
हामी सबैको सानो सानो सहयोगले पनि यी नानीको जीवनमा नयाँ आशा र उज्यालो ल्याउन सक्छ। कृपया मानवीयताको भावनाले सक्ने सहयोग गरिदिनुहोला।
यो मेरो पहिला सन्तान हो। अब पहिला सन्तानमै अब यसरी यत्रो ठुलो अब कानै नसुन्ने अब यसरी रोग लाग्यो, अब यस्तो भयो। अब हजुरहरूले अब चाहनुहुन्छ भने ससानो अब सक्नुहुन्छ भने ससानो भए पनि सबैले सहयोग गरिदिनु होला। अब मेरो चाहिँ अब नम्बर चाहिँ 9843289099 हो।
सहयोग गर्न नसके यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन विनम्र अनुरोध गर्दछौँ।
पछि अब हस्पिटल लगेर चाहिँ अब के भएको हो भनेर जचाउँदाखेरि चाहिँ अब दुईवटै कान चाहिँ नसुन्ने भन्ने चाहिँ रिपोर्ट आयो। अनि त्यही भएर अब यो बच्चाको चाहिँ अहिले दुवै कान चाहिँ नसुन्ने भएको छ अहिले।
भनेपछि उहाँले बोलेकै सुन्नुहुन्न अहिले?
त्यो हजुर हजुर, अहिले बोलेकै सुन्नुहुन्न अहिले। अनि त्यही हो, अब दुईवटै कान सुन्दैन। अब डक्टरको अनुसार चाहिँ अब त्यो कोक्लर इम्प्लान्ट भन्ने चाहिँ यो डिभाइस चाहिँ प्रयोग गर्नुपर्ने रे।
हजुर।
अब त्यसको लागि चाहिँ ठुलो खर्च लाग्छ भनेर चाहिँ डक्टरले भन्नुभएको छ।
ए
त्यही हो। अब
भनेपछि हजुरको सन्तान अरू पनि हुनुहुन्छ कि नानी मात्रै हो?
नानी मात्रै हो फर्स्ट।
नानी मात्रै।
हजुर।
हजुरलाई चाहिँ कहिले थाहा भयो जब बच्चाले कान नसुन्ने रहेछ भन्ने कुरा चाहिँ?
नानीको कान नसुन्ने भनेर चाहिँ हामीले कति महिनामा थाहा भएको?
त्यही 15-16 महिनामा,
23।
15-16 महिना भयो। अहिले कति वर्षको हुनुभयो नानी?
अब 2 वर्ष भयो।
अहिले 2 वर्ष पुरा भइसक्यो, पुसमा पुरा भएर यति आयो।
2 वर्ष भयो। ए भनेपछि नानी बोल्न चाहिँ बोल्नुहुन्छ?
नानी अब बच्चामा चाहिँ त्यही बाबा मामा मात्रै भन्थ्यो।
बोल्नु भन्दा नि
त्यसपछि अहिले त्यो बाबा मामा पनि खासै भन्दैन अहिले चाहिँ।
ल मम्मी आमा मम्मी दाजु।
अनि हजुर पहिला भन्नुहुन्थ्यो, अहिले बाबा मामा पनि अहिले खासै भन्दैन।
बाबा मम्मी चाहिँ भन्नुहुन्थ्यो पहिला चाहिँ?
अनि त्यसपछि त्यो बाहेक अरू केही कुराहरू केही भन्दैन अहिले।
हामीले भनेपछि हामीले बोलेको केही सुन्नुहुन्न नानीले?
हजुर हजुर, केही पनि सुन्दैन।
नानु नानु भनेपछि उहाँ त्यो के अरे आफ्नै सुरमा हिँडिरहने मात्रै?
हजुर, आफ्नै सुरमा हिँड्ने, आफ्नै सुरमा खेल्ने, अब त्यही गर्नुहुन्छ।
के भन्नुभएको छ डक्टरहरूले चाहिँ कि यो यसको के उपचार सम्भव छ भन्नुभएको?
हजुर, उपचार चाहिँ अब सम्भव त छ अरे। तपाईँको यो नेपालमा चाहिँ 2-3 ठाउँ मात्रै हुने रहेछ यो चाहिँ।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि यो उपचार हुन्छ, तर अब अलि धेरै पैसा लाग्ने भएको कारणले अब हामी चाहिँ अलि पीडामा छौँ।
हेर्नु त दिदी, अब पहिलो सन्तान होइन, आफ्नो मुटुको टुक्रा जस्तो सन्तान आज यो अवस्थामा आउँदाखेरि पीडा हुन्छ?
हजुर हुन्छ नि सर। हजुर आउला।
के कुरा चाहिँ बढी पीडा हुँदैछ दिदी? हेर्नु त यति राम्रो छोरी छ होइन, कान सुन्दैन होइन।
हजुर, कान सुन्दैन। अनि हामीले बोलाउँदाखेरि नि जो त्यो रेस्पोन्सै दिँदैन क्या बोलाएको। अनि गइसकेपछि गएको गएकै अब यता आऊ भन्दाखेरि नि आउँदैन। अनि त्यही हो।
हेर्नु त पहिलो सन्तान नै यस्तो भयो है।
हजुर।
पहिला चाहिँ उहाँहरू त्यो जन्मिँदाखेरि नै थाहा हुन्छ र नि यस्तो बोलाउँदाखेरि त्यो बेलामा चाहिँ त्यस्तो केही थिएन?
अब जन्मजातमा त तपाईँको जन्मदाखेरि नर्मलै जन्मेको हो, त्यस्तो अपरेसन पनि केही नगरेको। अब पछि गएर के भयो कसो भयो अब हामीलाई पनि थाहा भएन। अब डक्टरले पनि अब खै अब त्यसको बारेमा खासै अब खुलेर भन्दैन उहाँहरूले नि। अब कहिलेकाहीँ जन्मजातै त्यस्तो हुनसक्छ, त्यो पनि त्यस्तो हामीलाई पनि थाहा हुँदैन त्यो भनेर डक्टरले पनि त्यही भन्नुहुन्छ। अब धेरै अब केही भन्नुभएको छैन अहिले डक्टरले।
यस्तो यो कान नसुन्ने चाहिँ
त्यही अब कान नसुन्ने भनेर चाहिँ रिपोर्ट आयो। रिपोर्ट आइसके पछाडि अब कोक्लर इम्प्लान्ट सिस्टम बाहेक अरू कुनै उपाय छैन यसको लागि भनेर उहाँ डक्टरले भन्नुभएको छ।
के कारणले चाहिँ यो बिरामी, यो अवस्था चाहिँ के कारणले हुँदो रहेछ? जस्तै पछि तपाईँहरूकै केही लापरवाहीको कारणले हो कि अथवा चाहिँ जन्मिँदा नै यसरी भएको हो कि के भन्नुभयो डाक्टरहरूले?
डक्टरले अब के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँको यो कहिलेकाहीँ यो अब रुगाखोकी अनि यो निमोनिया, धेरै निमोनिया भएर आइसियुमा राख्नु पऱ्यो भने अब त्यस्तै त्यस्तै कारणले चाहिँ अब ठुल्ठुलो अब अपरेसन गर्दाखेरि अब तपाईँको यो औषधिहरू चढाउँदाखेरि इन्फेक्सनको कारणले पनि त्यस्तो हुनसक्छ अरे। अब बच्चाहरूलाई, अब मेरो बच्चालाई चाहिँ अहिलेसम्म त्यस्तो बिरामी पनि त्यस्तो साह्रो बिरामी त भएकै छैन, तैपनि अब उसको कानै त्यस्तो अहिलेसम्म त्यस्तो बिरामी नहुँदा पनि त्यस्तो भयो कि अब मेरो चाहिँ।
निकै दुःख लाग्छ होला दाइ होइन, पहिलो सन्तान होइन?
एकदम दुःख लाग्छ। अब के गर्नु, अब आफ्नो पहिलो सन्तानै अब यस्तो भइसके पछाडि एकदम पीडामा परेको छु म, अब के गर्नु।
भनेपछि तपाईँहरूसँग अहिले उहाँसँग उपचार गर्ने पैसा छैन होइन त?
हजुर, हामी एकदम अब के गर्नु, अब हामी मिडल फ्यामिली, अब यस्तो अब एकैचोटि त्यत्रो पैसा अब 30 देखि 32 लाखसम्म लाग्छ भनेर डक्टरले अब भनेको छ।
ए भनेपछि उपचार गर्न 30-32 लाख लाग्छ भन्नुभयो?
हजुर हजुर, त्यत्रो भनेको छ। अब त्यही भएर चाहिँ हामी एकदम पीडामा छौँ। अब त्यत्रो पैसा कहाँबाट जुटाउने, के गर्ने भनेर चाहिँ हामी अब सोच्दै रहेको छौँ, अब कसरी उठाउने भनेर एकदम पीडा।
के छ जागिर के गर्नुहुन्छ तपाईँ?
जागिर चाहिँ म अब अहिले सशस्त्र प्रहरी हो।
ओहो।
अब तपाईँहरूलाई थाहा छँदैछ, अब नेपालको जागिर, अब जवानमा छु म अहिले। अब 4-5 वर्ष भयो जागिर खाएको। त्यो कारणले गर्दा चाहिँ अब त्यही अब
हेर्नु त आज तपाईँ एउटा नेपालको सरकारी जागिरी आज एउटा आफ्नो बच्चा बिरामी हुँदाखेरि तपाईँसँग उपचार गर्ने पैसा छैन अहिले, हेर्नु यो विडम्बना कुरा होइन?
हजुर, अब के गर्ने, अब त्यही हो। अब जवानको तलब भनेकै तपाईँहरूलाई थाहा छ, 25-26 हजार तलब हुन्छ। अब 25-26 हजारले अब त्यत्रो हजुर अब खानु पऱ्यो त्यसैमा।
25-26 हजार तलब जम्मा गरेर 30-32 लाख कहिले पुऱ्याउनु होइन?
अब बुवा मम्मी हुनुहुन्छ, अब खानु पऱ्यो, अब छोरी छ, अब छोरीलाई पनि अब त्यही अनुसारको गर्नु पऱ्यो। अब त्यही हो, गाह्रो छ,
म्याडमले चाहिँ के काम गर्नुहुन्छ?
म हाउसवाइफ। हजुर।
कति कमाउनुहुन्छ त्यसो तपाईँले त्यसमा?
हजुर
केही गर्नु हुँदैन।
कति ए के गर्नुहुन्न
के गर्ने?
हजुर,
ए भनेपछि हेर्नु त आज तपाईँको श्रीमान सरकारी जागिर हुनुहुन्छ, मान्छेहरू सरकारी जागिरी खान भनेर एकदम गर्व गर्छन् होइन, सरकारी जागिरी भनेर। आज हेर्नु त तपाईँको बच्चा बिरामी हुँदाखेरि बच्चालाई उपचार गर्ने पैसा नहुँदा दुःख लाग्छ यो जागिर?
अब पछिको लागि चाहिँ अब ठिकै भनौँ, अब अहिलेको लागि आफ्नो बच्चा त्यस्तो भइसकेपछि त अब पीडा त भइहाल्छ नि, खर्च नपुग्दा नजुट्दाखेरि।
कहिलेकाहीँ लाग्दैन मैले श्रीमानलाई बरु विदेशै पठाउनु भएको भए आज कमसेकम मेरो बच्चाले उपचार त पाउँथ्यो होला, राम्रो लुगा त लाउनु पाउँथ्यो होला, आज बिरामी भएको बेलामा यसरी मिडियामा आएर यसरी गुहार त गर्नु पर्दैन थियो होला भन्ने लाग्छ लाग्दैन?
लाग्छ नि सर, लाग्छ नि अब।
लाग्छ। छोरीको माया लाग्छ नि धेरै होइन?
हजुर, सन्तान त अब सबैलाई माया लागिहाल्छ नि, त्यही माथि अब पहिलो सन्तान हो, माया त लाग्छ।
आज सन्तान राम्रो भइदिएको भए आज भोलि सपना थियो होला तपाईँलाई, मेरो छोरीलाई पढाउने लेखाउने भोलि यस्तो बनाउने होइन। आज हेर्नु त बिचरा काम सुन्नुहुन्न, भोलि तपाईँलाई धेरै समस्या आउँछ नि, पढाउन पनि अब गाह्रो हुन्छ होइन, त्यही अनुसारको होइन।
हजुर हजुर,
दाइ कति खुसी हुनुहुन्छ सरकारी जागिरमा?
अब खुसी भन्नाले नि अब जे होस् जसोतसो अब घर फ्यामिलीमा अब जो अब यसरी अब चलिरहेछ त्यही मात्रै हो।
चलिरहेको थियो।
अब खासै खुसी त
कहिलेकाहीँ अहिले लाग्दैन यो अवस्था?
यो चाहिँ भनेको अब जे होस् अब बच्चाहरू राम्रो के अरे राम्रो छ भने चाहिँ त्यसले खान पुग्ने बस्न चाहिँ पुगिन्छ, त्यो चलाउनु पुगिन्छ।
हजुर। घर परिवार चलाउन चाहिँ पुग्छ।
अब के गरे अब अपरझट यस्तो भयो, छोरीको यस्तो भयो है, अब पहिला त थाहा थिएन, पछि हामीले देखाएको उपचार गर्न लगेको चाहिँ 3 महिना भयो, त्यहाँदेखि चाहिँ थाहा पाएको।
हजुर।
त्योभन्दा अगाडि चाहिँ त्यस्तो थाहा थिएन।
हेर्नु त कहिलेकाहीँ लाग्दैन आज छोरीको यो अवस्था हुँदाखेरि तपाईँको जागिरले आज छोरीको उपचार गर्न पैसा नपुगेर आज मिडिया सामु आइरहँदाखेरि कहिलेकाहीँ सोच्नुहुन्छ बरु विदेशै गएर बरु चाहिँ कमाउनु पाएको भए कमसेकम योभन्दा अलिकति कमाइन्थ्यो होला भन्ने सोच्नुहुन्न आज?
हजुर हजुर, त्यो एकदम मनमा त्यो खेलिरहन्छ जहिले पनि।
है।
अब यसरी जागिर खाइसके पछाडि अब भन्दै बित्तिकै अब हामीले छोड्न पनि सकिन्न यो जागिरमा अब खाइसके पछाडि। त्यही भएर अब भविष्यमा केही होला नि त भन्ने आशाले अब अहिलेसम्म जागिर अब सरकारको सेवा गर्न पाइरहेछ। तैपनि अब भित्रभित्रै पीडा भए पनि अब खुसीको रूपमा हामीले चाहिँ काम गरिरहेको छु अहिले।
अब त्यही हो, अब खानालाई अब ठिक ठिकै जो त्यो हुन्छ। अब त्यही हो, ठुलो रोग लागे पछाडि चाहिँ अलि धेरै गाह्रो हुँदो रहेछ। अब अहिले थाहा भयो, अब बच्चालाई अब यस्तो धेरै पैसा लाग्ने भइसके पछाडि चाहिँ एकदम गाह्रो भइरहेछ अहिले, त्यही भएर।
कुन हस्पिटलमा उपचार गरिरहनु भएको अहिले?
अहिले टिचिङ हस्पिटलमा चाहिँ उपचार भइरहेछ।
टिचिङ हस्पिटलमा।
हजुर।
भनेपछि त्यो कानको अपरेसनै गर्नुपर्ने त होला होइन?
हजुर हजुर, डक्टरले नै भनिसक्नु भएको छ।
ए टिचिङ हस्पिटलमै गरिदिन्छ अरे यो?
टिचिङ, हजुर, टिचिङ हस्पिटलमै उपचार हुन्छ भन्नुभएको छ।
भनेपछि पछि गएर फेरि यो जस्तै अहिले अब हाम्रो दर्शकहरूले सहयोग गर्नुहोला होइन, अब हामीले सहयोगको लागि भनेर अपेक्षा गरिरहेको छौँ, हामीले सहयोगको लागि भनेर भिडियो बनाइरहेको छौँ होइन। कति वर्षसम्म चाहिँ त्यो जस्तै भनौँ न त्यो पछि फेरि गएर फेरि त्यही नसुन्ने हुने हो कि जस्तै के कारणले चाहिँ त्यो हुने रहेछ, त्यो के भन्नुभयो डक्टरहरूले?
डक्टरले चाहिँ अब के भन्नुभएको छ भने मलाई अब जसरी हामीले चस्मा लगाउँछौँ, अब पावरको चस्मा जति अब उमेर बढ्दै गयो त्यति पावर गर्नु थप्नुपर्छ भने जस्तै अब बच्चाको पनि अब त्यसमा ब्याट्री लाग्ने रहेछ, ब्याट्रीबाट गर्नुपर्ने रे। त्यो जति उमेर बढ्दै गयो त्यही अनुसारको चाहिँ पावर हुँदै थप्दै गर्नुपर्ने त्यस्तै भन्नुभएको छ डक्टरले चाहिँ। अब त्यो राम्रोसँग डिटेल अहिले हामीलाई भनेकै छैन। अब पछि अब पैसा डिपोजिट गरिसके पछाडि अनि बल्ल फिक्स गरेर उहाँहरूले सबै कुरा भन्नुहुन्छ भन्नुभएको छ।
ठिक छ, हाम्रो दर्शकहरूलाई नै हामीले यही आग्रह गर्न चाहन्छौँ, बिचरा भर्खर सानी बच्चा हुनुहुन्छ, उहाँको धेरै सपनाहरू छ, भोलि पढ्ने लेख्ने, भोलि उहाँको धेरै भविष्य, उहाँको ठुलो बन्ने रहर होला, भोलि उहाँको धेरै सपनाहरू होला। पक्कै पनि हामीले सकेको सहयोग गरेर बच्चाको चाहिँ अवस्थालाई अलिकति हामीले एक छाक नखाएर भए पनि बच्चालाई सहयोग गऱ्यो भने भोलि बच्चाको भविष्य बनाउन हामीले सहयोग हुनेछ। के छ हजुरको क्युआरहरू नम्बरहरू के छ त्यो भनिदिनु होला।
हजुर, अब तपाईँहरू सम्पूर्णलाई म भन्न के चाहन्छु भने अब यो मेरो पहिला सन्तान हो। अब पहिला सन्तानमै अब यसरी यत्रो ठुलो अब कानै नसुन्ने अब यसरी रोग लागेँ, अब यस्तो भयो। अब हजुरहरूले अब चाहनुहुन्छ भने ससानो अब सक्नुहुन्छ भने ससानो भए पनि सबैले सहयोग गरिदिनु होला। अब मेरो चाहिँ अब नम्बर चाहिँ 9843289099 हो। अब यो नम्बरमा चाहिँ हजुरले सिधै कन्ट्याक्ट गरेर बुझ्न पनि सक्नुहुन्छ हजुरहरूले।
हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले सहयोगको लागि अपिल गर्नु होला।
नमस्ते सबैजनालाई। के अरे सबैजनाले थोरै थोरै भए नि सहयोग गरिदिनु होला मेरो छोरीको लागि। अब हजुरहरूकै सानो सानो सहयोगले मेरो छोरीको सुन्ने क्षमता अब फिर्ता हुनसक्छ। अब त्यही हो, हजुरहरू सबैलाई के अरे सहयोगको अपेक्षा गर्दछु, धेरै थोरै भए पनि।
आज हेर्नु त यसरी मिडियामा आएर यसरी सहयोग माग्नु पर्ला भनेर सोच्नु भएको थियो त?
सोचेकै थिइनँ मैले, त्यसो सोचेकै थिइनँ।
तपाईँ जेनतेन आफ्नो दुःख सङ्घर्ष गरेर आफ्नो परिवार पाल्दै हुनुहुन्थ्यो है, आज यो अवस्था आयो तपाईँलाई।
हजुर हजुर हजुर, के अरे त्यस्तो सोचेकै थिएन सहयोग माग्नु पर्ला भनेर है। अब के अरे जे होस् अलि धेर थोर भए नि जागिर थियो, त्यसबाटै पुगिन्थ्यो। अनि यतिको त्यो के अरे सहयोग माग्नै पर्ला भनेर चाहिँ सोचेको पनि थिएन क्या।
आज यस्तो अवस्था आयो।
हजुर
अब जसोतसो अब खानालाई अब अलिअलि यताउता जोडजाम गरेर पुगिरहेको थियो। अब सरकारी जागिरले अलिअलि खानालाई पुगिरहेछ। अब तर अब यो बच्चाको उपचारको लागि यत्रो खर्च लाग्दाखेरि हामी चाहिँ छाँगाबाट खसे जस्तो भइरहेछौँ कि। त्यही भएर चाहिँ हजुरहरूको सामु चाहिँ अब यसरी मिडिया समक्ष नै अब यसरी हामी सहयोगको अपिल गर्न चाहिँ पर्ने भयो। अब के गर्ने हजुर,
कति माया लाग्छ त छोरीको
एकदम माया लाग्छ। अब के गर्नु हजुर, पहिला सन्तान हो, अब एकदम माया लाग्छ।
है? छोरीलाई देखेर हेरेर कहिलेकाहीँ रुन मन लाग्छ लाग्दैन
हजुर, म धेरैचोटि रुएको छु। अब बेलुका भयो छोरीको अवस्था देखेर अब के गर्ने अब।
है छोरीको अवस्था देखेर? कतिको तपाईँलाई चाहिँ कतिको छोरीको अवस्था देखेर कतिको रुन मन लाग्छ हेर्नु त तपाईँ यति भर्खरको यो सानो यति राम्रो नानी है, यो अवस्था देख्दाखेरि
हजुर, अब के अरे रुन त मन लाग्छ नि सर बच्चाको अवस्था देख्दा त।
है? हेर्नु त हेरिरहँ जस्तो होइन, यति राम्रो नानी है, अझै कान सुन्ने भइदियो भए त होइन।
हजुर हजुर, कान सुन्ने भइदिए भए त अब कति के अरे खुसी हुन्थ्यो है, खुसी त धेरै खुसी हुन्थ्यो नि अब जे होस्।
भनेपछि रुनुहुन्छ है एक्लै बसेर?
हजुर,
नानु यता आऊ त, यहाँ आऊ, मम्मीसँग आऊ त, आऊ यता मम्मीसँग आऊ त।
सानो यता यता गर्मी भयो।
आऊ छोरा आऊ।
सानो आऊ, यता आऊ।
आउला।
यहाँ आऊ, यता आऊ त नानु, यता आऊ, यता यहाँ आऊ,
आऊ आऊ सानो आऊ।
यहाँ आऊ।
आऊ सानो आऊ।
हुन्छ, पक्कै पनि हामीले तपाईँको क्युआर नम्बर हामीले स्क्रिनमा राखिदिनेछौँ। यदि तपाईँहरूलाई सहयोग गर्न चाहने दर्शकहरूले चाहिँ डाइरेक्ट तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ र क्युआर मार्फत पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ। ठिक छ, नानीको अवस्था होइन अहिले जस्तो भए पनि पक्कै पनि हामीले अपेक्षा गरेका छौँ, पक्कै पनि हाम्रो दर्शकहरू सहयोग गरेपछि पक्कै पनि ठिक हुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ। फेरि पनि तपाईँहरूसँग जोडिँदै गरौँला। अहिले छुट्टिन्छ, नमस्ते।
हस्, नमस्ते।
हवस् त, नमस्ते।